ल हाई एभ्रिवान, फेरि स्वागत छ। म आइसकेको छु तपाईहरुको माझमा शिक्षक सेवा आयोग सम्बन्धी भिडियो लिएर है। हिजो मैले भिडियो अपलोड गर्न सकिनँ, त्यसको लागि म माफी माग्न चाहन्छु, किनभने कि हिजो मेरो इन्टरभ्यू थियो है साथीहरू। गाउँपालिकामा करार शिक्षकको लागि मैले इन्टरभ्यू दिएर दिँदाखेरि त्यहाँ मैले चाहिँ 4 बजेसम्म म त्यहीँ थिएँ, त्यही भएर मैले समय पाएन तपाईहरुको माझमा त्यो भिडियो अपलोड गर्नको लागि है। त्यसको लागि म क्षमा प्रार्थी छु है। आज हामी अब रेगुलर भिडियो अपलोड गर्नेछौँ है साथीहरू। आज हामी अनौपचारिक शिक्षा सम्बन्धी केही व्यवस्थाहरूको बारेमा हामी अध्ययन गर्नेछौँ है। ल स्टार्ट गर्नुभन्दा पहिला एउटा अनुरोध गर्न चाहन्छु कि यदि अहिलेसम्म कोही दिदी भाइ बहिनीहरू मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज आफ्नो भाइको मेहनतको लागि एउटा सब्सक्राइब गरिदिनु होला अनि लाइक्स अनि कमेन्ट्स गर्न पनि नभुल्नु होला। प्लिज कमेन्ट्स त अनिवार्य छ, प्लिज गर्नु होला कस्तो लाग्यो है। ल अब हामी चाहिँ स्टार्ट गरौँ। यहाँ रहेको छ हामी परिच्छेद 9 बाट हामी पढ्नेवाला थियौँ है। परिच्छेद 9 मा हामी अनौपचारिक शिक्षा सम्बन्धी केही व्यवस्थाहरू रहेको छ, त्यसको बारेमा हामी अध्ययन गर्नेछौँ। यहाँ के रहेको छ भने अनौपचारिक शिक्षा दिन सकिने, विद्यालयमा भर्ना भई शिक्षा हासिल गर्न नसक्ने व्यक्तिलाई देहाय बमोजिम अनौपचारिक शिक्षा दिन सकिनेछ। जसै कि यो भन्नुको के उद्देश्य भने, जसै कि कुनै अनौपचारिक शिक्षा कब दिन्छ, जुन विद्यार्थीहरूको जुन व्यक्तिहरूको विद्यालयमा के हुन्छ भर्ना हुँदैन, ठिक छ, त्यो भर्ना हुँदैन या शिक्षा हासिल भर्ना भइसकेपछि पनि शिक्षा हासिल गर्न सक्दैन, त्यस्तो व्यक्तिलाई हामी अनौपचारिक शिक्षा दिन सक्छौँ भनेर। अब अनौपचारिक शिक्षा अब कुन किसिमको अनौपचारिक शिक्षा दिने त है, त्यसमा हामी फेरि त्यसको पनि हामी डिटेल लिनेछौँ है। अब हामी अनौपचारिक शिक्षामा पनि केही यहाँ हुन्छ, 4 प्रकारले हामी अनौपचारिक शिक्षा दिने गर्छौँ। पहिलोमा के रहेको छ भने आधार प्रौढ साक्षरता शिक्षा। अब आधार प्रौढ साक्षरता शिक्षा भनेको कस्तो शिक्षा हो त है, त्यसको बारेमा डिटेल गर्नेछौँ। दोस्रोमा छ साक्षरोत्तर शिक्षा है, तेस्रोमा निरन्तर शिक्षा, वैकल्पिक शैक्षिक कार्यक्रम है। यो 4 किसिमले हामी जुन विद्यालयमा भर्ना भइसकेका व्यक्तिहरू हुन्छ तर शिक्षा हासिल गर्न सकिँदैन, उनीहरू भर्ना त सबैको हुन्छ, जस्तै कि हुन्छ नि भर्ना भइसक्यो अनि बिचैमा क्लास छाडिदियो, त्यो छाड्नुको कारण के होला भने उसको अन्य केही घरायसी समस्या हुनसक्छ, जसरी कि अब घरमा काम गर्ने कोही मान्छे हुँदैन, त्यस कारणले पढाइ छोडेर रोजगारीतिर त्यो लाग्छ है। त्यस्तो व्यक्तिलाई हामी अनौपचारिक शिक्षा भन्छौँ। या अन्य कुनै कारण जसले पढ्न सक्दैन, पढ्नमा मन लाग्दैन, त्यस्तो व्यक्तिलाई पनि हामी अनौपचारिक शिक्षा दिने गर्छौँ। त अब अनौपचारिक शिक्षाको लागि हामी 4 किसिमले दिने गर्छौँ। एउटा आधारभूत प्रौढ साक्षरता शिक्षा, अर्को साक्षरोत्तर शिक्षा, अर्को निरन्तर शिक्षा, अर्को वैकल्पिक शैक्षिक कार्यक्रम। अब यसमा अनौपचारिक शिक्षाको पाठ्यक्रम तथा पाठ्यपुस्तक राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदबाट स्वीकृत भए बमोजिम हुनेछ। अनौपचारिक शिक्षाको पाठ्यक्रम तथा पाठ्यपुस्तक राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदबाट स्वीकृत भए बमोजिम हुनेछ। आधारभूत प्रौढ साक्षरता शिक्षा साधारणतया 15 वर्षदेखि 45 वर्षसम्मका निरन्तर व्यक्तिहरूलाई आधारभूत प्रौढ साक्षरता शिक्षा दिनेछ। कति वर्षदेखि? 15 देखि 45। याद गर्नुहोला, आधारभूत प्रौढ साक्षरता शिक्षा कतिदेखि कति वर्षको उमेर समूहको लागि दिन्छ त? 15 देखि 45 वर्ष उमेर समूहका निरक्षर व्यक्तिहरूलाई, साक्षर होइन निरक्षर, जो पढे लेखेका हुँदैन त्यस्तो व्यक्तिलाई चाहिँ के दिन्छ? आधारभूत प्रौढ साक्षरता शिक्षा, जुन कि 15 देखि 45 वर्षसम्मको बिचमा हुनु पर्यो है। प्राय गरेर विद्यालयको छोड्ने भनेको उमेर त्यही हो, 15 देखि भनौँ न 25 को 20 सम्मको बिचैमा नै प्राय गरेर छोड्ने उमेर त्यही हुन्छ। यदि 20 पारी भयो भने त्यो सम्झनु होला कि कोही टिक्नेवाला हुन्छ, 100मा 75% त्यो पढ्नेवाला हुन्छ, 25% हुन्छ कि अब घरको जिम्मेदारीले कारणले गर्दा त्यो आफू पढ्छ पनि अनि रोजगारी पनि गर्छ, त्यस्तो हुन्छ है, त्यो भन्नु पर्दैन है। त्यही भएर अब आधारभूत प्रौढ साक्षरता शिक्षा भनेको 15 वर्षदेखि 45 वर्षसम्मका निरक्षर व्यक्तिलाई।
व्यक्तिहरूलाई आधारभूत प्रौढ साक्षरता शिक्षा दिनेछ है। अब आधारभूत प्रौढ साक्षरता शिक्षाको सञ्चालन अवधि सामान्यतः 6 महिनाको हुनेछ। हामीले यसमा उमेर पनि पढ्यौँ अनि यसको अवधि पनि पढ्यौँ। आधारभूत प्रौढ साक्षरता शिक्षाको अवधि हुन्छ नि, जस्तै कि तालिमको अवधि हुन्छ नि, त्यसरी नै यसको पनि अवधि हुन्छ। जस्तै कि 6 महिना यसको अवधि हुन्छ है। यो सञ्चालनको अवधि भनेको 6 महिनाको हुन्छ अनि उमेर भनेको 15 देखि 45 वर्ष समूहका निरक्षर व्यक्तिहरूलाई चाहिँ दिने गरिन्छ। के आधारभूत प्रौढ साक्षरता शिक्षा दिनेछ है। अर्को अभि हामी दोस्रोमा पढ्यो साक्षरोत्तर शिक्षा है। साक्षरोत्तर शिक्षामा के हुन्छ भने आधारभूत प्रौढ साक्षरता शिक्षा पुरा गरिसकेका व्यक्तिलाई साक्षरोत्तर शिक्षा दिनेछ। आधारभूत प्रौढ साक्षरता शिक्षा पुरा गरिसकेका व्यक्तिलाई साक्षरोत्तर शिक्षा दिइनेछ। जुन व्यक्तिको आधारभूत प्रौढ साक्षरता शिक्षा मानौ कि पुरा भइसक्यो, 6 महिनाको त्यो अवधिमा सञ्चालन भयो, त्यो 6 महिना पुरा गरिसक्यो, आधारभूत प्रौढ साक्षरता शिक्षा त्यसले पुरा गरिसक्यो, त्यो पुरा गरिसकेका व्यक्तिलाई मात्र साक्षरोत्तर शिक्षा दिने गरिन्छ। बुझ्नुभयो? साक्षरोत्तर शिक्षा सञ्चालन अवधि सामान्यतः 3 देखि 6 महिनासम्मको हुन्छ। 6 महिनाको आधारभूत प्रौढ साक्षरता शिक्षा अनि 3 देखि 6 महिनासम्मको साक्षरोत्तर शिक्षा है। अब हामी निरन्तरतिर लागौँ। निरन्तर शिक्षा भनेको अब बुझ्नु होला, जब आधारभूत प्रौढ साक्षरता शिक्षा त्यो समाप्त भइसक्यो, त्यो 15 देखि 45 वर्ष उमेर भयो, त्यो 6 महिनाको समाप्त भइसक्यो, त्यो अब पुरा गरेका व्यक्तिलाई मात्र साक्षरोत्तर शिक्षा भनिन्छ, गराइन्छ है, दिइन्छ है, दिनेछ। आधारभूत प्रौढ साक्षरता शिक्षा जसले त्यो प्राप्ति गर्यो, त्यो लिइसक्यो, त्यस्तो व्यक्तिलाई मात्र साक्षरोत्तर शिक्षा दिइन्छ। त्यसपछि निरन्तर शिक्षा हुन्छ। निरन्तर शिक्षा के हुन्छ भने त्यो अब साक्षरोत्तर शिक्षा हासिल गरेका पुरा गरिसकेका व्यक्तिलाई मात्र निरन्तर शिक्षा दिइनेछ। निरन्तर शिक्षाको सञ्चालन अवधि मन्त्रालयले तोके बमोजिम हुनेछ। बुझ्नुभयो? तपाईको निरन्तर शिक्षाको सञ्चालन अवधि मन्त्रालयले तोके बमोजिम हुनेछ। 2 महिना या 3 महिना या 6 महिना जतिसुकै पनि हुनसक्छ, मन्त्रालयले जति तोक्छ त्यति नै हुन्छ है। तर साक्षरोत्तर शिक्षाको 3 महिनादेखि कति महिना, 6 महिनासम्म, अनि आधारभूत प्रौढ साक्षरता शिक्षाको तपाईको 6 महिनाको हुन्छ है। अब त्यसपछि वैकल्पिक शैक्षिक कार्यक्रम आउँछ, चौथोमा हामीले पढ्नेवाला छौँ। अब विद्यालयमा अध्ययन नगरेका वा अध्ययन गरी बिचैमा छोडेका बालबालिकाका लागि विद्यालयको पाठ्यक्रमको आधारमा तयार गरिएको पाठ्य सामग्री प्रयोग गरी वैकल्पिक शैक्षिक कार्यक्रम सञ्चालन गर्न सकिनेछ। जसै कि कुनै विद्यालयमा विद्यार्थीहरू भर्ना गरिसकेका हुन्छ, अध्ययन नगरेका पनि अध्ययन गरी बिचैमा छोडेका बालबालिकाका लागि विद्यालयको पाठ्यक्रमको आधारमा तयार गरिएको पाठ्य सामग्री प्रयोग गरी वैकल्पिक शैक्षिक कार्यक्रम सञ्चालन गर्न सकिनेछ। यसमा के हुन्छ कि कोही विद्यार्थीहरू विद्यालयमा अध्ययन गरिँदैन, अध्ययन नगरेका हुन्छ पनि, या कोही अध्ययन गरिरहेका हुन्छ अनि बिचैमा छाडिदिन्छ, त्यस्तो बालबालिकाको लागि के गरिन्छ कि जुन पाठ्यक्रम हुन्छ नि विद्यालयको, त्यो पाठ्यक्रमको आधारमा नै के गरिन्छ कि उनीहरूलाई वैकल्पिक शैक्षिक कार्यक्रम सञ्चालन गर्न सकिन्छ है। अब अर्को आयो तपाईको वैकल्पिक शैक्षिक कार्यक्रम पुरा गरेका बालबालिकालाई विद्यालयले स्तर हेरी वैकल्पिक शैक्षिक कार्यक्रम पुरा गरेका बालबालिकालाई विद्यालयले स्तर हेरी उपयुक्त कक्षामा भर्ना लिन सकिनेछ है। वैकल्पिक शैक्षिक कार्यक्रम पुरा गरेका बालबालिकालाई विद्यालयले स्तर हेरी उपयुक्त कक्षामा भर्ना लिन सकिनेछ है। वैकल्पिक शैक्षिक कार्यक्रम सञ्चालन गर्न चाहने विद्यालयले शिक्षा विकास तथा समन्वय इकाइबाट अनुमति लिनुपर्नेछ है। वैकल्पिक शिक्षा शैक्षिक कार्यक्रम यदि कोही सञ्चालन गर्न चाहिरहेको छ भने त्यसको लागि इकाइबाट चाहिँ समन्वय इकाइ छ नि जिल्लामा शिक्षा विकास तथा समन्वय इकाइ, त्यहाँबाट अनुमति लिनुपर्ने हुन्छ है। अनौपचारिक शिक्षा परिषद अनौपचारिक शिक्षाको नीति निर्माण, समन्वय, रेखदेख तथा व्यवस्थापनको लागि शिक्षा तथा खेलकुद मन्त्री वा राज्य मन्त्री अध्यक्ष रहेका 18 सदस्यीय राष्ट्रिय अनौपचारिक शिक्षा परिषद रहनेछ, जसका मनोनित सदस्यको पदावधि 3 वर्षको हुनेछ। ठिक छ। अब त्यहाँ के भन्यो बुझ्नुभयो? अनौपचारिक शिक्षा परिषदको के भन्ने मैले तपाईहरुले बुझ्नुभयो? अनौपचारिक शिक्षाको नीति निर्माण, यहाँ के छ भने अनौपचारिक शिक्षाको नीति निर्माण, समन्वय, रेखदेख तथा व्यवस्थापनको लागि। कस्तो शिक्षाको व्यवस्थापनको लागि? अनौपचारिक शिक्षाको नीति निर्माण, समन्वय, रेखदेख तथा व्यवस्थापनको लागि शिक्षा तथा खेलकुद मन्त्री वा राज्य मन्त्री अध्यक्ष रहेको है। 18 सदस्यीय राष्ट्रिय अनौपचारिक शिक्षा परिषद रहनेछ, जसको मनोनित सदस्यको पदावधि 3 वर्ष हुनेछ। भन्न खोजेको के छ भने अनौपचारिक शिक्षा परिषदको सदस्य सङ्ख्या 18 हुन्छ, यिनीहरूको पदावधि भनेको 3 वर्षको हुन्छ। यिनीहरूको अध्यक्ष को हुन्छ? खेलकुद मन्त्री, शिक्षा तथा खेलकुद मन्त्री वा राज्य मन्त्री। मैले तपाईहरूलाई पढाइसकेको छु, कतिचोटि मैले भनिसकेको छु, तपाईहरू जुनसुकै समिति आओस् जसको लास्टमा परिषद लेखिएको हुन्छ नि, त्यसको अध्यक्षमा कुनै न कुनै मन्त्री नै हुन्छ, चाहे त्यो राज्य मन्त्री, प्राय गरेर शिक्षा मन्त्री वा राज्य मन्त्री हुन्छ, प्राय गरेर शिक्षा मन्त्री वा राज्य मन्त्री हुने गरेछ। अध्यक्ष भनेको शिक्षा मन्त्री वा राज्य मन्त्री हुन्छ है। त्यही भएर अब अनौपचारिक शिक्षा परिषदको अध्यक्षको रूपमा शिक्षा मन्त्री वा राज्य मन्त्री भन्न सकिन्छ। अनि यसको सदस्य सङ्ख्या भनेको 18 भन्न सकिन्छ अनि यिनीहरूको पदावधि भनेको 3 वर्ष भन्न सकिन्छ है। अब जिल्ला अनौपचारिक शिक्षा समिति, अब यो समिति हो, परिषद थोरै हो, अब समिति हो। यसमा के छ भने जिल्ला स्तरमा अनौपचारिक शिक्षाको रेखदेख, व्यवस्थापन, समन्वय, निरीक्षण गर्नको लागि जिल्ला समन्वय समितिको सभापति अध्यक्ष र शिक्षा विकास समन्वय इकाइको अधिकृत प्रतिनिधि रहेको 11 सदस्यीय समिति गठन हुनेछ, जसमा मनोनित सदस्यको पदावधि 3 वर्षको हुनेछ। बुझ्नुभयो के भन्न खोजेको छ भने यसको अध्यक्ष चाहिँ जिल्ला अनौपचारिक शिक्षा समितिको अध्यक्ष चाहिँ सभापति हुन्छ, जिल्ला समन्वय समितिको सभापति अध्यक्ष हुन्छ। अर्को इकाइको अधिकृत प्रतिनिधि रहेको चाहिँ र शिक्षा विकास तथा समन्वय इकाइको अधिकृत प्रतिनिधि रहेको 11 सदस्यीय समिति गठन हुनेछ। प्रतिनिधिको रूपमा शिक्षा विकास तथा समन्वय इकाइ रहेको हुन्छ, यिनीहरूको अधिकृत रहेको हुन्छ। अनि यिनीहरूको सदस्य सङ्ख्या भनेको 11 अनि पदावधि भनेको 3 वर्ष है। अर्को कुरा अनौपचारिक शिक्षा सञ्चालन गर्न सक्ने। अनौपचारिक शिक्षा सञ्चालन गर्न सक्ने भनेको कुनै संस्थाले अनौपचारिक शिक्षा सञ्चालन गर्न चाहेमा सम्बन्धित गाउँपालिका वा नगरपालिकाको सिफारिस सहित स्वीकृतिको लागि जिल्ला अनौपचारिक शिक्षा समिति समक्ष निवेदन दिनुपर्नेछ। यदि मानव कुनै संस्थाले अनौपचारिक शिक्षा सञ्चालन गर्न चाहिरहेको छ भने त्यसको लागि गाउँपालिका वा नगरपालिकाको स्वीकृति लिई या सिफारिस लिइसकेपछि, अब सिफारिस लिन्छ नि, सिफारिस पत्र चाहियो नि, जसरी कि हामी नागरिकता बनाउँछौँ र नागरिकताको लागि पहिलो आफ्नो गाउँपालिका वा नगरपालिकाबाट सिफारिस गराउँछौँ। त्यो सिफारिस गराइसकेपछि अब सिफारिस भनेको वाडामा आइसकेको छ, वाडाबाट सिफारिस लिइसकेपछि हामी कहाँ जान्छौँ? सिडिओ कार्यालयमा अर्थात् जिल्ला प्रशासन कार्यालयमा जान्छौँ। त्यही भनेको अब यहाँ के छ भने तपाईँले अनौपचारिक शिक्षा सञ्चालन गर्न चाहनुहुन्छ भने त्यसको लागि तपाईँ गाउँपालिका वा नगरपालिकाको सिफारिस लिनुपर्छ। अनि सिफारिस लिइसकेपछि तपाईँ स्वीकृतिको लागि तपाईँले जिल्ला अनौपचारिक शिक्षा समिति समक्ष के दिनुपर्छ? निवेदन दिनुपर्छ। यो जिल्ला अनौपचारिक शिक्षा समिति हुन्छ नि, त्यो समक्ष तपाईँले के गर्नुपर्छ? निवेदन दिनुपर्छ। सबैभन्दा माथिल्लो भनेको अनौपचारिक शिक्षा परिषद भयो, त्यसपछि केन्द्रको यो भइसक्यो, जिल्ला अनौपचारिक शिक्षा समिति भनेको जिल्लाको भयो। अब यो स्थानीय विद्यालयमा सञ्चालन गर्नुपर्छ नि, त त्यो संस्थागत संस्थाले यदि कुनै संस्थाले चाहिरहेको छ भने त्यसको लागि उसले नगरपालिका या गाउँपालिकाबाट सिफारिस गराउनुपर्छ। अनि त्यो सिफारिस लिएर उसले चाहिँ जिल्ला अनौपचारिक शिक्षा समितिमा निवेदन पेश गर्नुपर्छ है। बुझ्नुभयो कुरा?
ल, अर्को के रहेको छ भने जिल्ला अनौपचारिक शिक्षा समितिले अनौपचारिक शिक्षा सञ्चालन गर्न स्वीकृति दिन हुने देखिएमा आवश्यक शर्तहरू तोकी स्वीकृति दिनेछ। बुझ्नुभयो? यदि स्वीकृति दिनको लागि केही प्रुफ पाइएमा या दिनुपर्ने अवस्था आएमा त्यसको लागि उसले जिल्ला अनौपचारिक शिक्षा समितिले स्वीकृति दिइहाल्छ है। ल साथीहरू, अब हाम्रो आयो दूर शिक्षा सम्बन्धी केही व्यवस्थाहरू। अब दूर शिक्षा समितिमा केही व्यवस्थाहरूमा हामीले के छ भने यहाँ हामी अध्ययन गरौँ। दूर शिक्षा प्रदान गर्न सकिने भ्याएका विषयमा दूर शिक्षा प्रदान गर्न सकिनेछ। शिक्षण शिक्षा र शिक्षक तालिम सम्बन्धमा दूर शिक्षा भनेको कस्तो अवस्थामा प्रदान गर्न सकिन्छ, ध्यान दिनुहोला साथीहरू। यस्तै यस्तै क्वेसन सोध्छ है, यसको छोड्नु होइन है, सबै पढ्नु। विषय कुन कुन विषयमा चाहिँ दूर शिक्षा प्रदान गर्न सकिन्छ है। यहाँ एउटा शिक्षण शिक्षा र शिक्षक तालिम सम्बन्धमा, शिक्षण शिक्षा र शिक्षक तालिम सम्बन्धमा, विद्यालय शिक्षा सम्बन्धमा है, विद्यालय शिक्षा सम्बन्धमा, खुला शिक्षा सम्बन्धी अन्य कार्यक्रमका सम्बन्धमा, खुला शिक्षा सम्बन्धी अन्य कार्यक्रमका सम्बन्धमा, शिक्षण शिक्षा र शिक्षक तालिम सम्बन्धमा, विद्यालय शिक्षा सम्बन्धमा, खुला शिक्षा सम्बन्धी अन्य कार्यक्रमका सम्बन्धमा। बुझ्नुभयो कुरा? बुझ्नुहुन्छ नि? शिक्षण शिक्षा र शिक्षक तालिम सम्बन्धमा, विद्यालय शिक्षा सम्बन्धमा, खुला शिक्षा सम्बन्धी अन्य कार्यक्रमका सम्बन्धमा। बुझ्नुभयो? यो तीनटा अवस्थामा चाहिँ दूर शिक्षा प्रदान गर्न सकिन्छ है। शिक्षण शिक्षा र शिक्षक तालिम, विद्यालय शिक्षा सम्बन्धमा, खुला शिक्षा सम्बन्धी अन्य कार्यक्रमका सम्बन्धमा है। अब दूर शिक्षा समिति, दूर शिक्षा समिति सम्बन्धी दूर शिक्षा सम्बन्धी नीति निर्माण। अब के हुन्छ भने त्यो समितिले नै भन्छ कि अब यसको काम के हो, त्यसैसँग रिलेटेड हुन्छ। दूर शिक्षा समितिमा के हुन्छ भने दूर शिक्षा सम्बन्धी नीति निर्माण, समन्वय, रेखदेख तथा व्यवस्थापन गर्नको लागि मन्त्रालयका सचिव, अध्यक्ष र निर्देशक दूर शिक्षा महाशाखा सदस्य सचिव रहेको 9 सदस्यीय एक दूर शिक्षा समिति रहनेछ। दूर शिक्षा समितिमा कतिजना सदस्य हुन्छ? 9 जना है। जसले काम के हो? दूर शिक्षा सम्बन्धी नीति निर्माण गर्ने, रेखदेख गर्ने, समन्वय गर्ने, व्यवस्थापन गर्ने। त्यसको लागि मन्त्रालयका सचिव, अध्यक्ष र निर्देशक दूर शिक्षा महाशाखाका सदस्य सचिव रहन्छ। अब यो भन्न खोजेको के हो भने दूर शिक्षा समितिको अध्यक्षको रूपमा मन्त्रालयको सचिव हुन्छ। मन्त्रालयको सचिव दूर शिक्षा समितिको अध्यक्ष हुन्छन् भने निर्देशक दूर शिक्षा महाशाखा यसको सदस्य हुन्छ। निर्देशक चाहिँ निर्देशक मात्र भनेमा निर्देशक चाहिँ दूर शिक्षा महाशाखाका सदस्य सचिव रहन्छ। दूर शिक्षा समितिमा 9 जना सदस्य, त्यसको अध्यक्ष मन्त्रालयको सचिव अनि निर्देशक चाहिँ त्यसको सहसचिव हुन्छ अथवा सदस्य सचिव हुन्छ है। बुझ्नुभयो? अब दूर शिक्षा सञ्चालन गर्न सकिने कुनै संस्थाले दूर शिक्षा सञ्चालन गर्न चाहेमा स्वीकृतिका लागि शैक्षिक जनशक्ति विकास केन्द्र मार्फत दूर शिक्षा सम्बन्धी समिति समक्ष निवेदन दिनुपर्नेछ। कुनै संस्थाले दूर शिक्षा सञ्चालन गर्न चाहेमा स्वीकृतिको लागि शैक्षिक जनशक्ति विकास केन्द्र मार्फत दूर शिक्षा समिति सम्बन्धी निवेदन दिनुपर्नेछ। दूर शिक्षा समितिले त्यस्तो संस्थालाई दूर शिक्षा सञ्चालन गर्न स्वीकृति दिन सकिनेछ। यस्तै कुनै विद्यालयले दूर शिक्षा सञ्चालन गर्न चाहेमा दूर शिक्षा समितिबाट स्वीकृति लिनुपर्नेछ। ठिक छ? ल, आजको लागि हामी साथीहरू यतिकै नै गरौँ है। फेरि हामी भोलि सेम टाइममा भेटौँला। 4 बजेतिर म भिडियो अपलोड गरिदिन्छु। 4 बजे फेरि हामी भोलि भेट्नेवाला छौँ है। ल, आजको लागि यतिकै गरौँ। यदि कोही दिदी भाइ बहिनीहरू मेरो च्यानलमा नयाँ आउनुभएको होला भने प्लिज सब्सक्राइब गरिदिनु होला अनि कमेन्ट अवश्य नै गर्नुहोला कस्तो लाग्यो भिडियो भनेर है। ल, आजको लागि यतिकै गरौँ। हस्, thank you, by.